साँचो शान्ति र साँचो आनन्द कसरी पाउन सकिन्छ? संसारमा धेरै फिलोसफर्स, दर्शन शास्त्री र धेरै बुकहरू, मोडर्न बुकहरू आएका छन् जसले त धेरै तरिकाहरू बताउँछन् साँचो शान्ति पाउने तरिका। कसैले के भनेको छ, कसैले के भनेको छ, तर के साँचो शान्ति पाएका छन् र? अनि अरूले चाहिँ साँचो शान्ति पाउनको लागि लग्जरी जीवन जिउन चाहन्छन्, महँगा महँगा फोन किन्न चाहन्छन्, महँगा ग्याजेट्सहरू। अनि कसैले शान्ति पाउनको लागि मदिरा खाएका छन्, रक्सी खान्छन्, कुलतमा फँसेका छन् साँचो शान्ति पाउन, आनन्द पाउनको लागि। तर तिनीहरूलाई के साँचो शान्ति आनन्द छ र? बरु मदिराको दास भएका छन्। अनि धेरै तरिकाहरूले मान्छेले साँचो शान्ति खोजिरहेका छन्, जुन हृदयमा साँचो शान्ति। तर बाइबलले बताउँछ कि मान्छे जुन दुष्ट, जुन पाप गरेका छन्, हरेक मान्छेले चाहिँ, हरेक मानिसहरू चाहिँ उर्लदो छाल चाहिँ छन्, शान्त रहन सक्दैनन्। बाइबलले बताउँछ एकजना पनि धर्मी छैन, एकजना पनि सही गर्ने छैनन्, सबैले पाप गरेका छन्। त्यसैले साँचो शान्ति चाहिँ मान्छेमा पाउन सक्नलाई मान्छेको आफ्नो तर्फबाट गर्न सक्ने आफ्नो प्रयास जुन छ त्यो तरिकाले चाहिँ छैन। कसैले साँचो शान्ति पाउनलाई कोही घर छोडेरै हिँडेको छ, वनमा बस्ने, कोही अनेक गरेका छन् त्यो साँचो शान्ति पाउनलाई, तर के साँचो शान्ति पाएको छ? छैन। जब परमेश्वरले हामी मानिसलाई बनाउनु भएको थियो त्यो उद्देश्य बुझ्नुपर्छ पहिला सुरुमा साँचो शान्ति पाउनलाई। भनौँ फर इक्जाम्पल, यो टर्च म बाल्छु जब अँध्यारो हुन्छ, यो टर्च बाल्छु रातमा, जब यो टर्च बाल्दाखेरि बलेन भने त्यहाँ गडबडी छ नि त, साँचो शान्ति छ त। जस्तै त्यहाँ गर्नुपर्ने काम गरेन, उद्देश्य पुरा भएन उसको जुन टर्चको काम, अनि त्यो अब वेस्ट भयो। जस्तै मानिस पनि केही उद्देश्य, केही कुराको लागि बनेको हो, जनावर होइन मान्छे। मान्छे जनावर जस्तो होइन, खान मात्रै, खान लाउन र आफ्नो स्वार्थ पुरा गर्नलाई होइन। मान्छे परमेश्वरको स्वरूपमा बनेको हो। मान्छे परमेश्वरको स्वरूपमा बनेको हो, परमेश्वरको महिमाको लागि बनेको हो मान्छे। त्यसैले मान्छे पशु होइन। मान्छेको उद्देश्य छ, केही उद्देश्य छ। जुन मानिसहरूले मानिरहेको छ कि मान्छेको उद्देश्य चाहिँ यो संसारमा राम्रो राम्रो लुगा लाउने, राम्रो काम गर्ने, आफ्नो परिवारलाई पाल्ने र मरेर जाने, त्यो उद्देश्य होइन। मान्छे परमेश्वरको महिमाको लागि बनेको हो, बुझ्नुभयो? अनि मान्छे चाहिँ परमेश्वरको महिमाको लागि बनेको हो, तर मान्छेले पाप गरेको कारणले चाहिँ सबै मान्छे भ्रष्ट भएका छन्। एकजना पनि धर्मी छैन भनेका छन् बाइबलले, एकजना पनि। मान्छेले झुट बोलेका छन्, मान्छेले खराब काम गरेको छ, डाहा, लोभ, लालच, परास्त्रीगामी, अर्काको श्रीमतीलाई गलत नजर, कुनै स्त्रीलाई हेरेर गलत नजर, यी हरेक कुरा जुन परमेश्वरको नजर पाप हो, त्यो पाप गरेको कारणले मान्छेमा साँचो शान्ति छैन। पापको कारणले नै यी सब गडबडी आएको हो, पापको कारणले। अब साँचो शान्ति पाउन के गर्ने त? मान्छे त भद्रगोल छ। परमेश्वरले तपाईँ मलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई तपाईँको पापको लागि मर्नलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। अरू कुनै तरिका छैन, अरू कुनै तरिका छैन जसद्वारा हामीले साँचो शान्ति पाउन छ। हाम्रो र परमेश्वरको परमेश्वर र हाम्रो जुन सम्बन्ध छ त्यो पापको कारणले तोडिएको छ, मेलमिलापमा छैन। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ एकदम पवित्र, शुद्ध, पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। मानिस दुष्ट, दुष्ट, एकदम खराब छ। अनि परमेश्वर चाहनुहुन्छ सङ्गति होस् मान्छेसँग, तर पापको कारणले सङ्गति छुटेको छ। कसरी हुने? परमेश्वरले आफ्नो स्वयं पुत्रलाई पठाउनु भयो यस संसारमा, तपाईँ मेरो पापको त्यो सजाय भोग्नको लागि। परमेश्वर धर्मी हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ, उहाँ असल गर्नुहुन्छ। उहाँले पापीले दण्ड पाउनै पर्छ भनेर माग गर्नुहुन्छ। त्यसैले उहाँ स्वयं आउनुभयो हाम्रो पापको दण्ड भोग्नलाई, ताकि परमेश्वरको न्याय पनि पुरा होस्, हामीलाई पनि बचाउन सकोस्। परमेश्वर स्वयं यस संसारमा आएर तपाईँ मेरो पाप सजाय क्रुसमा, कलवरी क्रुसमा परमेश्वरको थुमा भएरै उहाँ मर्नुभयो। त्यसैले बाइबलले बताउँछ प्रेरित 4:12 न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ, केवल प्रभु येशू। परमेश्वर यस संसारमा आउनुभयो, तपाईँको लागि मर्नुभयो, तपाईँको सजाय, तपाईँको बदलीमा त्यो नरकमा जाने त्यो सजाय, त्यो ऋण उहाँले कलवरी क्रुसमा आफ्नो रगत बगाएर तपाईँको साटो उहाँले भोगिदिनु भयो, उहाँ गाडिनु भयो र उहाँ त्यसै दिन बौरेर उठ्नुभयो। प्रत्येक विश्वासी जब विश्वास गर्छ उहाँको कार्यमा, ऊ पनि ख्रीष्टसँगै कलवरी क्रुसमा टाँगेको हुन्छ, ख्रीष्टसँगै गाडेको हुन्छ र ख्रीष्टसँगै विश्वासद्वारा ऊ बौरी उठेको हुन्छ। उसको पुरानो मानिस सबै बिति गए, अब नयाँ भएका छन्, सबै थोक नयाँ। उसको जीवन पुरै परिवर्तन, कायापलट, ट्रान्सफर्मेसन भएको छ, पुरै कायापलट। ऊ पुरानो होइन, अब उसको पुरानो स्वभाव त क्रुसमा टाँगेको छ। त्यसैले पावलले भन्दछ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। पवित्र आत्मा, ख्रीष्टको आत्मा, ख्रीष्ट उहाँ उसभित्र रहनुहुन्छ। त्यसैले हो, अब जब उसले ख्रीष्टलाई विश्वास गर्छ, ऊ परमेश्वरको मेलमिलापमा हुन्छ, उसको पापहरू सबै भोगिसकेको छ, क्षमा भइसकेको छ, अब ऊ शान्तिमा हुन्छ, किनभने उसको मेलमिलाप भइसकेको छ, उसको उद्देश्य जुन थियो त्यो पुरा भयो। अब मेलमिलापमा छ, शान्तिमा छ, उसको शान्ति छ। शान्ति यसरी पाइन्छ। तपाईँले जतिसुकै गर्नुहोस् प्रयास, मान्छे व्रत बसेर तपाईँले शान्ति पाउनुहुन्न, तपाईँले उद्धार पाउनुहुन्न, मुक्ति पाउनुहुन्न। तपाईँ राम्रो काम गरेर उद्धार र मुक्ति पाउनुहुन्न। यदि तपाईँले राम्रो काम गरेर तपाईँले उद्धार पाउनुहुन्छ, तपाईँले कहिले पनि नराम्रो काम गर्नु हुँदैन, एउटा पनि गर्नु हुँदैन, सधैँ असल गर्नुपर्छ। तर तपाईँ सक्नुहुन्न ती कुराहरू गर्नलाई, केही न केहीमा फेल हुन्छ। त्यसैले हो प्रभु परमेश्वर यस संसारमा आउनु पर्यो हामीलाई बचाउनलाई। एउटा मानिसले जब यो कुराहरू बुझ्छ, उसले आफ्नो घुँडा टेक्छ, घुँडा टेकेर आफ्नो पापहरूलाई माथि दुखित हुँदै, मैले यो काम गरेछु, यो पाप गरेको छु भन्दै दुखित हुँदै, मान्दै, पश्चाताप गर्दै, टुटेको आत्मा जुन परमेश्वरको सान्त्वना दिनुहुन्छ त्यो हुँदै प्रभु येशू ख्रीष्ट तपाईँ मेरो लागि मर्नु भएको भनेर विश्वास गर्छ भने र बौरी उठ्नु भएको भनेर हृदयमा विश्वास गर्छ भने उसको पापहरू सबै क्षमा हुन्छ। ऊ साँचो मेलमिलाप आउँछ, साँचो परमेश्वरसँग मेलमिलाप हुन्छ ख्रीष्ट येशू मार्फत उहाँमा। त्यसैले हो, अनि मात्र उसलाई साँचो शान्ति हुन्छ। कुनै कुरा छैन अरू संसारमा, अरू कुनै बाटै छैन। तपाईँ राम्रो काम गरेर, राम्रो कर्महरू गरेर उद्धार खोज्दै हुनुहुन्छ भने त्यो समुद्र म चालेरै तर्छु भने बराबर हो। म चाहिँ मलाई चाहिँदैन अरू, म आफै चालेरै तर्छु म समुद्र भनेको बराबर हो। तर प्रभु येशू हुनुहुन्छ, म बाटो, सत्य र जीवन हुँ, म तर बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। उहाँ डुङ्गा हुनुहुन्छ। तपाईँ चालेर कति जानुहुन्छ? अलिकति पर 1 किलोमिटर, 2 किलोमिटर। तर प्रभु डुङ्गा हुनुहुन्छ। जसरी नोआ डुङ्गाद्वारा बचाइएको थियो। प्रभु डुङ्गा हुनुहुन्छ, उहाँमा जानुहोस्, उहाँमा पुरा समर्पण गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँ सक्नुहुन्छ। प्रभु येशूको सहायताले, उहाँको धार्मिकता, उहाँको पवित्रताले, आफ्नो पवित्र हाम्रो पवित्रताले होइन, अनि मात्र साँचो शान्ति हुन्छ। त्यसैले पश्चाताप गर्नुहोस्, आफ्नो पापहरूबाट फर्कनुहोस् र परमेश्वरलाई विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ। धन्यवाद।